ल, सबैजना साथीहरूलाई फेरि पनि हाम्रो ट्रेनिङमा स्वागत छ। आज चाहिँ हामी तपाईँलाई विशेष गरी हामीले ट्रेड गर्ने क्रममा हामीले प्याटर्न्सलाई विशेष गरी चार्ट प्याटर्न्सलाई हामीले कसरी युज गर्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउँदैछु। सो यसको लागि चाहिँ हामी सिधै चार्ट प्याटर्न्समै जान्छौँ। चार्ट प्याटर्न्समा जाँदाखेरि चाहिँ हामीले हेर्छौँ भने तपाईँ नोट्स निकाल्छु यसको लागि है। ल, चार्ट प्याटर्न्सलाई कसरी गरिन्छ भन्ने कुरामा नर्मली हाम्रो फोकस आजको हुने भयो। ल, यसमा हेरौँ है त। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के भन्दाखेरि क्यान्डल्सहरू कस्तो कस्तो बन्न सक्छन् त्यो पनि हामीलाई थाहा हुनुपर्छ। मैले पहिला पनि तपाईँलाई यो कुरा भनिसकेको छु क्यान्डल्सहरूको बारेमा। नर्मली यस्तो खालको क्यान्डल बन्नु भनेकोलाई बुलिस भन्छ, स्ट्रङ बुलिस, स्ट्रङ भयो। योभन्दा यो अलिक कम स्ट्रङ, योभन्दा यो कम स्ट्रङ, योभन्दा यो कम स्ट्रङ, योभन्दा यो कम भनेको यो जति यस्तो हुँदै जान्छ स्ट्रङनेस यसको घट्दै जान्छ भन्न खोजेको यो चाहिँ। अनि यो क्यान्डल भनेको, यो क्यान्डल भन्यो भने स्ट्रङ बुलिस चाहिँ मानिन्छ भने यस्तै यसको उल्टो यो भनेको बियरिस मान्ने भयो। यसको तल यो भनेको यस्तो खालको बन्नु भनेको यो अलि लिस्ट बियरिस, लिस्ट बियरिस भनेको अब घटाइ कम हुन सुरु गर्यो, अब घट्ने चान्सेस अलिक कम हुन्छ भन्नेकै बुझिन्छ। भनेको यो क्यान्डल देख्नुभयो भने के बुझ्ने त? यस्तो देख्नुभयो भने घट्ने चान्सेस हाई छ भनेर बुझ्ने कि लो छ भनेर बुझ्ने साथीहरू?
हाई छ।
हाई छ। अब हाम्रो बानी कस्तो भइदिएछ समस्या भन्दाखेरि हामीले एउटा स्टक्स हेर्छौँ, स्टक्स हेरेर एक दिन यस्तो घटेको देख्छौँ, एक दिन रातो घटेको देख्छौँ, अनि यो त हाई चान्स घट्ने चान्स हाई हो नि त होइन। अनि अर्को दिन पनि यस्तै देख्छौँ, अनि हामीलाई मेन्टालिटी के हुन्छ भन्दाखेरि हिजो 10%ले घट्यो, आज 10%ले घट्यो कि अब भोलिदेखि बढ्ला भनेर हामीहरू किनिदिन्छौँ, हो कि होइन?
हजुर।
तर खास के हो त यसको अर्थ के हो? यो स्ट्रङ बुलिसको अर्थ अब घट्ने चान्स हाई हो कि बढ्ने चान्स हाई हो त?
घट्ने चान्स आयो।
खास घट्ने चान्स हाई हो, तर हामीले के सोचिदिन्छौँ भन्नु त? हामीले के सोच्छौँ? ल अब त मार्केट बढ्ने भयो भन्ने सोच्छौँ हो, अनि हामी किनिदिन्छौँ।
हो।
भनेपछि कस्तो यहाँ मेन्टालिटी कस्तो चेन्ज हुँदैछ भनेको यो झन् घट्ने चान्स हाई हुँदा किन्न हुनु, बरु कमसेकम यत्तिको भयो, यत्तिको भयो, अब यत्तिको भयो भने बरु बढ्ने चान्स हाई हो। फेरि जस्तो थोरै भयो भने यति यस्तो बन्यो भने मानव घट्दा घट्दै मानव यस्तो बन्यो भने चाहिँ यस्तो बन्दा चाहिँ बरु बढ्ने चान्स हाई हुन्छ, किन्न हुन्छ। तर हाम्रो मेन्टालिटी कस्तो छ भन्दाखेरि जब धेरै पर्सेन्टले घट्छ तब नै हामीलाई किन्न मन लाग्छ, जब यति यति घट्या हुन्छ हामीले त्यसलाई नेग्लेक्ट गर्छौँ। अझ सकेसम्म यस्तो खालको बन्नु भनेको यो बरु बढ्ने चान्स हाई हुन्छ। अब घट्ने चान्स कम हुनु भनेको त बढ्ने चान्स हाई त भयो हो नि त होइन र? हाई नभए पनि कमसेकम यसपछिको चान्स त फेरि यो बिस्तारै इनवर्ड बन्ने हो नि त।
हजुर।
सो त्यो हिसाबले यो क्यान्डलले अर्थ के हो भन्दा घट्दा घट्दा यहाँसम्म पुग्यो, यहाँबाट रिजेक्ट भयो भनेपछि त यो ठाउँमा त सपोर्टको रूपमा काम गर्यो भन्न मिल्यो नि त, मिलेन? मिल्यो। So that is the point कि यो पोइन्टबाट बढ्न सक्छ भन्ने हामीले सेन्स लगाएर यस्तो पोइन्टमा किन्नै भन्ने त होइन, तर यस्तो पोइन्टमा यदि अझै एउटा हल्का यहाँ दुईवटा ग्रिन आयो भने त अब त किन्न मिल्यो नि त होइन? मिल्यो। त्यसमा यसले सपोर्टको काम पनि गर्यो है सर। के काम गर्यो यसले? सपोर्टको काम पनि गर्यो। र कहिलेकाहीँ साथीहरूले यसलाई स्टप लस भन्ने वर्ड युज गर्नुहुन्छ नि। स्टप लस भनेको मतलब यो पोइन्टमा स्टप लस लगाएर यो पोइन्टमा बाई गर्ने, मिन्स यदि इनकेस प्राइस घटेर यो पोइन्टमा आउँछ, यदि प्राइस घटेर यो लेभलमा आउँछ भनेपछि हामीले त्यतिखेर लसमा पनि बेचेर आउट हुन पनि सकिन्छ है सर। सो त्यसलाई हामी भन्दा चाहिँ के भन्छ?
फेरि एकचोटि यो बताइदिनुहोस् न सर, यो।
स्टप लस होला।
होइन, कहाँनिर त्यो भर्खर त्यो रातोमा कहाँनिर किन्ने, यो निर किन्दाखेरि के हुन्छ भन्नुभयो हजुर?
ए मैले बुझेँ ल। जस्तो मैले भन्न खोजेको कस्तो भन्दाखेरि जस्तो तपाईँको भनिहालेँ है, जस्तो मानव घटिरहेको थियो होइन, ठिक छ, घटिरहेको थियो, घट्दा घट्दै मानव यस्तो क्यान्डल भन्यो भनेको त यो त अलिकति अब त यो त त्यति धेरै स्ट्रङ बियर यस्तो होइन नि त।
हो। हो।
अनि मानव तपाईँले यहाँ किन्ने डिसिजन लिनुभयो, तर के भयो भन्दाखेरि तपाईँले एटलिस्ट सोच्नुभयो कि भन्दाखेरि तपाईँले यो पोइन्ट्समा म किन्छु भन्ने सोच्नुभयो।
हो।
यो पनि ठिकै कुरा हो, यो पोइन्टमा किन्छु भन्ने पनि I think better options त भइहाल्यो होइन र?
हो। हो।
अब तर तर के भयो भन्दाखेरि तपाईँ यहाँ किन्नुभयो, किनेपछि यो अब यदि यो अप ट्रेन्डमा जाने हो भने यस्तो घटेर यसै जान्छ होइन।
हो।
अप ट्रेन्डमा जाने हो भने घट्न त पर्छ, यो पनि घट्ने हो, नघट्ने त होइन, घट्न त सक्छ।
हो। हो।
तर यदि इनकेस यो घट्यो, घट्दा घट्दा यहाँसम्म घट्यो भने त, यहाँसम्म घट्यो भने माने यो पोइन्ट्समा घटेर यहाँ आउन खोज्यो भने त अब यो त फेरि अब यसलाई माथि जान गाह्रो हुन्छ कि फेरि।
भनेपछि यस्तो बेलामा हामी स्टप लस गरेर हामी आउट हुन पनि सक्छौँ भन्न खोजेको।
ए, स्टप लस चाहिँ कहाँनिर गर्ने?
स्टप लस कस्तो केसमा छ, जस्तो यसमा एउटा क्यान्डलमा तपाईँले यसले मुभमेन्ट दियो, यहाँनिर तपाईँले बाई गर्नुभयो होइन, यहाँ तपाईँले बाई गर्नुभयो, यहाँ बाई गरेपछि तपाईँको स्टप लस भनेको योभन्दा पहिला जुन रातोभन्दा तलसम्म पुगेको थियो नि त एउटा विक जस्तो, त्यो पोइन्टलाई स्टप लस माने पनि भयो।
हो। हो। उम्, उम्,
नर्मली त्यसलाई मान्दा बेटर हुन्छ। अब कतिजनाले स्टप लसमा यही मान्छु भन्ने छैन, कतिले यतिमै मान्छु भन्न नि मिल्छ।
हो।
तर नर्मल्ली चाहिँ स्टप लस पनि त्यति नजिक राख्न पनि हुँदैन कि, कहिलेकाहीँ अलिकति त आएर फर्किहाल्छ नि त। अब फेरि ठ्याक्क त्यसले गर्दा अलिकति हल्का तलसम्म आएर आयो भने जस्तो तपाईँले भने जस्तै अब मानव 50 रुपियाँ घाटा भइसक्यो, अब 100 कितामा 5,000 घाटा भने 5,000मा आउट भइयो भने कहिलेकाहीँ हामी राइट डिसिसन लिन सक्छौँ नि त होइन।
उम्।
किनभने कहिलेकाहीँ के हुन्छ, 5,000 बचाउने चक्करमा हाम्रो भोलि गएर 15,000 20,000 25,000 पनि भइदिन्छ नि त। सो त्यस्तो बेलामा यस्तोलाई हामी स्टप लसको कुरा पनि भन्न सक्छौँ है साथीहरू। सो मैले तपाईँलाई एउटा
स्टप लस चाहिँ हामी आफैले गर्ने कि हामीले ब्रोकरलाई भनिराख्नुपर्छ?
हामी आफैले आफैले होइन होइन हामी आफैले बुझ्ने कि मैले यो पोइन्टमा आयो भने अब यो सेयर मैले त किनेपछि यहाँ बेच्छु भन्ने त अप्सन भइहाल्यो होइन।
ओके। उम्, उम्,
हल्का घटेर फेरि बढ्दा किन्ने त त्यो पनि अप्सन भइहाल्यो होइन। तर अब त्योभन्दा अति लेभल तल गयो भने त अब त हामी त आउट हुनु पनि पर्छ नि त, एक्जिट पनि हुनुपर्छ भन्ने कुरा चाहिँ भन्न खोजेको छ।
हजुर।
ब्रोकरलाई भन्ने हुन्न, हामीले आफूले किनेको प्राइसको पहिल्यैदेखि यतिमा म बेच्छु भनेर सोच्यो भने त्यो पनि तपाईँले युज गर्न चाहिँ पाइन्छ। ठिक छ।
हस्।
सो अब यसपछि यहाँसम्मको बुझ्नुभयो सरहरूले? यसमा हामीले के बुझ्यो भन्दाखेरि विशेष गरी भर्खरै हामीले टपिकमा के बुझ्यो भन्दा क्यान्डल स्टिक्सहरू हुन्छ। यो क्यान्डल स्टिक्समा पनि केही प्याटर्न्सहरू हामीले बनाएको हुन्छौँ भन्ने कुरा चाहिँ मैले तपाईँलाई भर्खरै बताइदिएको छु। ठिक छ, यहाँसम्म ठिक छ सरहरूलाई? सो यसले पनि तपाईँलाई के फाइदा हुने भन्दाखेरि तपाईँलाई स्टप लसको कन्सेप्ट कस्तो बेलामा स्टप लस लाउने भन्दाखेरि यसमा चाहिँ मैले तपाईँलाई स्टप लसको कन्सेप्ट बताउँदा यो मजाले घटिरहेको छ, घटिरहेको छ, घट्दा घट्दै तपाईँको यस्तो खालको क्यान्डल बन्छ। सो यस्तो खालको क्यान्डल बन्छ भने यसपछि यदि तपाईँको के बन्छ भनेको अरे यसपछि तपाईँको हल्का ग्रिन बन्छ, हल्का ग्रिन बन्छ, यहाँदेखि माथि जान खोज्यो भने यहाँ बाई त गर्न मिल्यो होइन, यहाँ बाई गर्न मिल्यो, यसलाई स्टप लस लगाइदिने। यदि इनकेस यो प्राइसमा प्राइस फेरि रिजेक्ट भएर आयो, यहाँ आएन भने त नआत्तिने, फेरि बढिहाल्न सक्ला होइन।
हो।
तर यहाँनिर आयो भनेपछि अब यो बढ्ने चान्स भन्दा नि अब घट्ने चान्स हाई हुन्छ भने यतिखेर हामी चाहिँ स्टप लस लगाएर हामी चाहिँ आउट हुनुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई भर्खरै यो कुरा बताइदिएँ है त। ओके, अब हजुरहरूलाई पनि यदि अनलाइन सम्बन्धी ट्रेनिङहरू लिनुपर्ने छ भने तपाईँले मलाई सम्पर्क गर्नुहुन्छ भन्दै म यो भिडियोबाट बाहिर हुन्छु। Thank you so much सबैजनालाई।